नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को एकाइ 6 अन्तर्गत रहेर खोला कविताको वाचन गर्नेछौँ। अब भने पाठतर्फ प्रवेश गरौँ है त। आज हामी खोला कविताको वाचन गर्नेछौँ। कविता वाचन गर्नु अगाडि यस कविताका कवि को रहेछन् भन्ने कुराको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। खोला कविताका रचयिता अर्थात् कवि हुन् सत्यमोहन जोशी। अब कविता वाचन गर्दा यो कविता कुन छन्दमा रहेछ भन्ने कुराको जानकारी राख्नुपर्ने हुन्छ। अथवा खोला कविता मन्दक्रान्त छन्दमा रचना गरिएको छ। यो कविता विशेष गरी 17 अक्षरको संरचनामा हुन्छ र 17 अक्षरको संरचना भएको यस कविता वाचन गर्दा हामीले कहाँनिर विश्राम लिने भन्ने कुरा बुझ्नु सबैभन्दा बढी आवश्यक हुन्छ। अथवा मन्दाक्रान्ता छन्दमा लेखिएको कविताको वाचन गर्दा प्रत्येक पाउको चौथो दशौं अक्षरमा विश्राम लिई 17औं अक्षरमा पूर्ण विश्राम लिनुपर्छ। अब हामी खोला कविताको वाचन गर्नेछौँ। म यो कविता वाचन गर्दा म कहाँनिर विश्राम लिन्छु अनि कविताको लय के रहेछ, कस्तो रहेछ भन्ने कुराको पनि पहिचान गर्नुपर्छ। अनि बल्ल तपाईहरूले यो कविता वाचन गर्न सक्नुहुन्छ। त्यसैले अब ध्यानपूर्वक कविता वाचन गरेको सुन्नुहोस् र कवितालाई राम्रोसँग हेर्नुहोस् है। खोला। डाँडा काँडा वन सब डुली भिरका खोचबाट बाटो खोज्दै हुनु हुनु गरी फार्छु है झार पात। ठक्कर खाए यदि बगरमा भर्छु गाना रमाई, डल्ला पाए पनि नजिकमा लान्छु बाटो बनाई। डल्ला पाए पनि नजिकमा लान्छु बाटो बनाई। हाँगा बिगाहरू सब झरे फ्याँक्छु दायाँ र बायाँ, साना ताराहरू तल झरे जान्छु खेलाई छाया। घुम्दा डाँडा वरिपरि डुली मोतीको बन्छु माला, झर्दा नाच्दै तलतिर बगी सर्प झैँ गर्छु चाला। झर्दा नाच्दै तलतिर बगी सर्प झैँ गर्छु चाला। ठुला साना फनन भुमरी घट्ट जस्तै घुमाई, साना फोका फर फर उसै फुट्ट राम्रो उठाई। माछा किराहरू पनि सबै भित्र भित्रै नचाई, सर्दै लड्दै हरर गरी बग्छु नाची कराई। सर्दै लड्दै हरर गरी बग्छु नाची कराई। साथी खोजी पुलहरू डुली खेल्छु हाँसेर नाची, बारीलाई मल जल दिई जान्छु शोभा बनाई। साथी देखे परतिर यतै हर्षले सास फेरी, नाची हाँसी सहज यसरी हिँड्छु कहिले नफर्की। नाची हाँसी सहज यसरी हिँड्छु कहिले नफर्की। नाची हाँसी सहज यसरी हिँड्छु कहिले नफर्की। हामीले भर्खरै खोला कविताको वाचन गरेका छौँ। अलिकति अब हामी यसका शब्दार्थ सम्बन्धमा चर्चा गरौँ। अलिकति कठिन जस्ता शब्दका अर्थ हुन् यिनीहरू। खोच भनेको दुई पहाडका बीचको गहिरो तर साँघुरो ठाउँ। अर्को छ बगर, नदीको बगर भनिन्छ। यसको अर्थ छ नदी किनारको बालुवा भएको ठाउँ। अर्को छ गाना, गानाको अर्थ रहेको छ गीत। अर्को छ भुमरी, भुमरीको अर्थ रहेको छ खोला, नदी आदिको पानी घुमेको ठाउँ र घट्टको अर्थ रहेको छ पानीबाट चल्ने मकै, कोदो, गहुँ आदि पिन्ने मेसिन। अब म तपाईहरुलाई केही गृह कार्यहरू दिन्छु। गृह कार्य 1 मा रहेको छ खोला कवितालाई उचित लय र विश्रामको ख्याल गरी वाचन गर। 2 मा रहेको छ खोला कवितामा आफूलाई कठिन लागेका शब्दहरू टिपोट गरी उच्चारणको अभ्यास गर र अर्थ खोजेर पढ। यी गृह कार्यहरू गर्नुभयो भने तपाईहरु वाचन कलामा नि अभ्यस्त हुनुहुन्छ र अर्को कुरा कविता वाचन गर्दै जाँदा आफ्नो सृजनात्मक क्षमताको पनि विकास गर्न सक्नुहुनेछ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।